जय होस्, पुनः पुनः जय होस्। भिजन, मिसन र प्यासन। प्यासन जसलाई हामी हुतहुती भन्छौँ, केही गर्ने जोस, जाँगर, उत्सुकता। कुरो मैले यहाँबाट किन सुरु गरेँ भने दुनियाँमा अत्यन्त सफल भएका झन्डै 1% मान्छे, सामान्य सफल भएका 5%, अत्यन्त सफल भएका झन्डै 1% मान्छे। उनीहरूलाई सोध्छन् पत्रकारहरूले बेला बेला, तपाईँको सफलताको राज के हो दाइ? सबैले आफ्नो किसिमबाट सफलताका राजहरू खोल्ने गर्छन् अनि सबैको राज बिल गेट्सको या जेफ बेजोसको या नेपालको विनोद चौधरीको या कुनै महान लेखक, कलाकार, साइन्टिस्टहरूको सफलताका राजहरू हुन्छन्। सोध्यो भने यो राज उनीहरूले ओकल्छन् नै। के सबैले एउटै जवाफ देलान्? सबैको जवाफ फरक फरक हुन्छन्। तर एउटा कुरामा भने फरक हुँदैन है, भनिदिएको छु। किन हाँसे होला विकास आनन्द? अरू नहाँसेपछि पालो मेरै हुन्छ, किनकि अरूले भन्दा पहिल्यै मैले कुरा बुझ्दो रहेछु क्या हो। अनि खुसी लाग्छ, त्यत्तिकै हाँसेको होइन, खुसी लागेर हाँसेको। सबै मान्छे सफलताका अनेक कारणहरू तेर्छ्याउँछन्, भन्छन्, तर एउटा कारण भने सबैको साझा हुन्छ। के होला त्यो कारण? त्यही हो प्यासन भनेको। अहिले संसारको सबभन्दा धनी मान्छे, संसारको अहिले सबभन्दा धनी मान्छे मात्र होइन, इतिहासकै, मानव इतिहासकै सबभन्दा धनी मान्छे, यति धनी कोही पनि कहिले पनि रेकर्डेड हिस्ट्रीमा हुँदै भएनन्, जेफ बेजोस। के नाम रे? बिल गेट्सलाई झन्डै बिल गेट्सभन्दा डबल पैसा भएको मान्छे हो। Just cannot imagine. र उनलाई पनि पत्रकारहरूले बेला बेला सोधेर हैरान गर्छन्, भन्नु न यार भन्नु, कसरी धनी भयो हुनुभयो तपाईँ, कसरी धनी हुनुभयो तपाईँ? र उनले पनि धेरै कुरा भन्छन्, अरूले भने जस्तै मिल्दैनन् कुरा अरूसँग, तर एउटा कुरा ट्याक्कै मिलाउँछन् सबैले, त्यही हो प्यासन भनेको, हुटहुटी। त्यसलाई उनले कलिङ भने, के रे? कलिङ, यानि भित्रबाट त्यान्द्रो त्यान्द्रोले खोजिरहेको हुन्छ। कसैलाई चाहिँ गोलभेडा अचार साह्रै मनपर्छ, कसैलाई गोलभेडा भनेपछि वाक वाक लाग्छ, बान्ता आउँछ, हुन्छ हुँदैन त्यस्तो? कसैलाई टिमुर भनेपछि बडो मनपर्छ, कसैलाई टिमुर भनेपछि भाग्न खोज्छ, हो होइन? हो, किनकि टेस्ट सबैको फरक फरक, जेनेटिकल कोडमा फरक फरक कुरा आइसक्यो। जेफ बेजोसको सवालमा उनले जुन जवाफ दिए, जसलाई उनले कलिङ भने, त्यही हो प्यासन भनेको। कसैले त्यसलाई अर्को नाम पनि दिन सक्छ, तर जसले जे नाम दिए पनि चिज त्यो हो जसको लागि म बाँच्न मात्र होइन, चाहेको खण्डमा मर्न सक्छु। के रे? जे चिजको लागि बाँच्न सकिन्छ त्यो सबैलाई थाहा छ, तर जे चिजको लागि मर्न सकिन्छ त्यो कसै कसैलाई मात्र थाहा छ। एनीबडी नोज तपाईँ के को लागि मर्न सक्नुहुन्छ? हाँसेर। यदि मर्नु पर्यो भने हाँसेर ल म मर्छु, कसैले पनि भन्न सक्दैन त्यो। त्यो कसै कसैले मात्रै सक्छ। जुन दिनमा के चिजको लागि हाँसेर मर्न सकिन्छ पत्ता लागिन्छ, त्यही दिनमा तपाईँको जीवन धन्य भयो। त्यही हो प्यासन भनेको। त्यस्तो केही चिज होला अहिलेसम्म जीवनमा? अहिलेसम्म जीवनमा केही होला त्यस्तो? बच्चाको लागि बाँच्नुपर्छ त्यो त थाहा छ हो, श्रीमान श्रीमती परिवार है के के को लागि बाँच्नुपर्छ सबैलाई थाहा छ, तर के को लागि मर्नुपर्छ त्यो त पत्ता लगाउन अहिले पनि सकेका छैन। पत्ता लगाएको भए जिन्दगी यहाँ रहँदैन फेरि। Can you imagine it? त्यो भित्रैबाट आउने चिज एउटा चिज हुन्छ, त्यो सबैसँग छ, फेरि त्यो सबैसँग छ, तर थाहा कसै कसैलाई मात्रै हुन्छ। प्यासन के रे? प्यासन। अब यो प्यासन सबैसँग भएर पनि जन्मजातै बोकेर आएर पनि त्यो हामीले किन बिर्स्यौँ त भन्नाले हामी प्यासनबाट बाहिर फ्यासनमा गयौँ। केमा गयौँ? फ्यासन महिलाहरूको फ्यासन मात्र होइन, समाजमा मास थिङ्किङ भनिन्छ, समूहले जे गर्छ मैले पनि त्यही गर्नु, त्यो फ्यासन हो। जस्तै हामी सबै बच्चाहरू स्कुल पठाउनै पर्छ, गएन भने गाली गर्छौँ, पिट्छौँ, जसरी पनि पठाउँछौँ। त्यो प्यासन होइन, त्यो के हो? त्यो फ्यासन हो, राइट? अनि त्यो फ्यासनमा गइसकेपछि प्यासन के हो थाहा नै हुँदैन। के रे के रे के रे के रे के रे के रे?
प्यासन थाहा भयो।
एउटा केटालाई फुटबल खेल्दै स्कुल पुगेको च्याप्पो समातेछ टिचरले, मूर्ख, पढ्नु पर्दैन तँलाई, फुटबल खेल्दै आउने स्कुलमा? सर म पढ्नको लागि जन्मेकै होइन। त्यो मान्छे भोलि फुटबलको भगवान बने, त्यसको नाम हो पेले। Can you imagine it? त्यो हो प्यासन। सर म पढ्नको लागि जन्मेकै होइन, हामी भन्न सक्छौँ त्यो? हामी त ब्रेन वास्ड भएका, पढ्नै पर्छ तैँले, पढेपछि के हुन्छ? बेरोजगार। अधिकांश जनताको हालत त्यही छ। नेपालमा डिग्री गर्छ, कोरियामा मजदुरी गर्न जान्छ। Can you imagine it? मजदुरी गर्नु छ भने डिग्री गर्नु थियो र? खुरुक्क सुरुदेखि नै प्यासनलाई फलो गरेको भए हुँदैन थियो। Can you imagine it? त्यसैले मैले नारा दिएँ, धेरैपल्ट भने, फेरि भन्छु, follow your passion along with your education, or follow your education along with your passion. Passion भनेको हड्डी चिल्लाउँछ कि त्यो गर्न पाएन भने त्यसलाई प्यासन भनिन्छ। के रे? हड्डी चिल्लाएर आउँछ। यो प्यासन शब्दलाई ट्याक्कै बुझाउनको लागि प्यासन शब्दकै एउटा अर्थ हुन्छ सेक्सुअल प्यासन। अनि त्यो सेक्सुअल प्यासन भएको बेलामा मान्छेले बलात्कार गर्न पनि पुग्छ, वेश्यालयमा पनि पुग्छ, जे पनि गर्न पुग्छ। उसलाई परवाहै हुँदैन, उसलाई परवाहै हुँदैन। रोगी भए होस्, अपराधी भए होस्, फाँसीमा चढ्नु परे चढोस्। Can you imagine it? त्यो प्यासन भनेको त्यो हो क्या। कुनै प्यासन नेगेटिभ होला, कुनै प्यासन पोजिटिभ होला, त्यो आफ्नो ठाउँमा छ, तर प्यासन भनेको त्यो हो।
त्यो नमुना देखाएको, फेरि त्यही गर्नु भने होइन, फेरि त्यही गर्नु भने होइन, त्यो त नमुना हो। त्यो प्यासन हुँदाखेरि मान्छेले सबै बिर्सिन्छ। जस्तै मान्छे प्रेममा परेको बेलामा आमालाई काटेर आउँछ, बाउलाई काटेर आउँछ, आफैले काटिदिन्छ, हो होइन? That's the passion. किनकि कुन चिजको लागि चाहिँ म बाँच्छु त्यो होइन, कुन चिजको लागि मर्न सक्छु त्यो प्रेम हो सामान्य अर्थमा। त्यो प्रेम अब व्यक्तिमा नगइकन विषयमा गइदियो भने, आफ्नो विषयमा गइदियो भने that is the passion. त्यो सबैसँग हुन्छ पनि, तर बिर्सिएर बस्छ। र जब त्यो प्यासन आउँदैन नि, जबसम्म त्यो प्यासन हुँदैन तबसम्म एउटा अर्को चिज हुँदैन, भिजन। के हुँदैन रे? भिजनै हुँदैन। प्यासन भनेको भित्रैदेखिको हुटुटी, जसको लागि म बाँच्न र मर्न दुवै सक्छु। अनि भिजन भनेको अब म के गर्छु त यसबाट, एउटा भिजन हुन्छ। म यो मेरो प्यासनमा समातेर, प्यासनमा टेकेर कहाँसम्म पुग्न सक्छु, एउटा मेरो भिजन हुन्छ गजबको। 5 वर्षमा म यहाँ पुग्छु, 10 वर्षमा मैले यो गर्छु, 20 वर्षमा मेरो जिन्दगी यो हुन्छ। ट्याक्कै जीवनको खाका आउँछ। हेर्नुहोस् है, के आउँछ रे? जीवनको खाका आउँछ। हामीमध्ये धेरैले प्रेम गरेका होलाौँ, प्रेमको अनुभव होला। त्यो प्रेमको अनुभव भएका मान्छेलाई राम्रै थाहा छ, प्रेम भएपछि कसैसँग उसको प्यार भयो, त्यो प्रेमप्रति प्यासन जाग्यो उसको। त्यो प्यासन जाग्दाखेरि के हुन्छ? उसको भिजन जाग्छ। यसरी बिहान बेलुका झलझल झलझल उसैको याद, अनि उसँग बसेको भ्याम्पा फिल्ममा देखाउँछ नि है, सहनाइया बजेको भए, अनि बच्चा चे चे चे, अनि एउटा शानदार घर, ओहो झिलमिल सितारों का आंगन होगा, रिमझिम बरसता सावन होगा, ऐसा सपना अपना जीवन होगा भनेर झन् ऊ झल झल उसको त पुरा भिजन खुलिरहेको हुन्छ, हो होइन? त्यो भिजन कहाँबाट आएको? प्यासनबाट। अगर तुम मिल जाओ जमाना छोड़ देंगे हम। Oh, that's the passion. त्यो प्यासन जब बन्छ नि तब भिजन खुल्छ। अहिले त मान्छेलाई भिजनै आउँदैन, अनि त्यो क्लासमा गएर उसलाई भिजुअलाइजेसन सिकाइदिनु पर्ने, ट्रेनिङ लिन जान्छन् मान्छेले थुप्रै पैसा खर्च गरेर। किन जान्छन् त भन्नाले भिजन छैन, अब भिजुअलाइजेसन सिक्न जान्छन्। यदि प्यासन भइदिएको भए भिजन फ्रीमा आउँथ्यो, हो होइन? त्यसकारण भिजन आउनुको लागि प्यासन चाहिन्छ। अनि भिजनले के गरिदिन्छ भन्नाले जुन चिज खोजेको हो त्यो चिज सहजै रूपमा गर्ने चाहिँ ताकत ल्याउँछ भिजनले। अहिले हामीलाई सबैलाई थाहा छ जिन्दगी शानदार बन्नुपर्छ, थाहा छ छैन? धेरै पैसा कमाउँछ, थाहा छ छैन? च्वाकसँग बिहे गर्नुपर्छ, थाहा छ छैन? क्वाकसँग बिहे गर्नुपर्छ, थाहा छ छैन? सबैलाई थाहा छ जिन्दगी गजबको बन्नुपर्छ। तर जिन्दगी गजबको बिरलै मान्छेको बन्छ। किन त भन्नाले उसलाई थाहा त छ, तर त्यो थाहाले ताकत ल्याउँदैन। किनकि त्यो आफै त आउने चिज होइन नि, त्यो त एक्सनबाट आउँछ। केबाट आउँछ? एक्सनबाट आउँछ। त्यो एक्सन फेरि सामान्य एक्सन होइन, त्यो निरन्तर एक्सन, निरन्तर एक्सन। जसरी नदी ठुला ठुला ढुङ्गालाई पल्टाई वल्टाई सागरमा पुग्छ, पुग्छ पुग्दैन? सारा बाधालाई पार गरेर पनि के ढुङ्गामा ड्याङ्गै ठोकेपछि नदी ओहो यहाँ त साह्रै गाह्रो रहेछ भनेर फेरि हिमालतिर फर्कन्छ क्या यार? ऊ त निस्केपछि फर्कने कुरै आउँदैन, राइट? ऊ निस्के कि फर्कने कुरै आउँदैन, किनकि त्यो प्यासन हो, सागरलाई भेट्नु पायो प्यासन हो। त्यो भिजन आएसम्म ताकत आउँदैन क्या, केमिस्ट्री चेन्ज हुँदैन। विचार त आउँछ नि, धेरै पैसा कमाउनु पर्छ, ए यार यस्तो विचार गर्यो भने खुस्किन्छ भन्ने भन्छ, विचार आउँछ नि, हो। महान बन्नुपर्छ, विचार त आउँछ नि, खै बन्न सकिएला सकिँदैन, शङ्का त लाग्छ नि। किन त्यस्तो भएको? भिजन नभएकोले। होइन, भिजन नभएकोले। भिजन भइदिएको भए के हुन्छ, चित्र क्लियर हुन्थ्यो क्या। अनि चित्र आइसकेपछि शङ्का मरे नि आउँदैन। चित्र आयो भने शङ्का मरे नि आउँदैन। के अरे चित्र आयो भने शङ्का मरे नि आउँदैन। चित्र आउनुपर्छ। चित्र आएन भने चाहिँ आफ्नो विचारै विचित्र हुन्छ। यो मान्छेले विचित्र विचित्रको विचार गर्छ। विचित्र भन्ने थाहा छ, चित्र नभएको विचार भनेको होइन त। बी भनेकै नहुनु, विचित्र भनेको के? चित्र नभएको विचार। त्यो विचित्र विचारले जिन्दगीको चरित्र समाप्त पारिदिन्छ, आफ्नै चरित्र समाप्त पारिदिन्छ। त्यसकारण ताकतको लागि केमिकल चाहिन्छ, बायोकेमिस्ट्री, त्यो केमिस्ट्रीको लागि भिजन चाहिन्छ। अनि त्यो भिजन सहज नेचुरल्ली ल्याउनै पर्दैन, आउनको लागि के हुनु पर्यो रे? प्यासन हुनुपर्छ। अब अन्तिम शब्द छ मिसन। मिसन भनेको एक्सन हो। मिसन भनेको एक्सन। यस्तो एक्सन जसको लागि म मर्न सक्छु आवश्यक पर्यो भने, त्यसलाई के भनिन्छ? मिसन। प्रायः जसो यो मिसनमा जाने मान्छे देशै छोडेर पनि गइदिन्छ। एक ठाउँमा जन्मेको हुन्छ, एक ठाउँमा बसेको हुन्छ, अनि उसले मिसन बनाउँछ केही गर्ने, महान काम गर्ने। त्यो मिसनको लागि पर्यो भने देशै छोडिदिन्छ। That is mission. हो, यो मिसन भनेको या त गरेर फर्कन्छु या त मरेर सिद्धिन्छु। के रे? या त मरेर सिद्धिन्छु, त्यहाँ अरू विकल्पै छैन। या त गरेर फर्कन्छु या त मरेर सिद्धिन्छु। That is the mission. त्यो मिसन भनेको एक्सनै हो। यस्तो एक्सन जहाँ कुनै विकल्पै हुँदैन, यस्तो एक्सन जहाँ विकल्पै हुँदैन। त्यो मिसनमा निस्कने मान्छेमा, त्यो मिसनमा निस्कने मान्छेको ताकत यति बढ्छ, त्यसलाई रोक्ने ताकत धरतीमा कुनै चिजै छैन। त्यसकारण पहिलो कुरा त प्यासनलाई फलो गर्नु पर्यो, अनि भिजन अटोमेटिकली आउँछ, भिजुअलाइजेसन गरिरहनु पर्दैन। अहिले भिजुअलाइजेसन गर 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 भन्नुपर्छ हो, तर त्यहाँ भिजुअलाइजेसन गर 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 होइन, भिजुअलाइजेसन आफै भइरहेको हुन्छ सहज रूपमा। त्यसकारण यदि प्यासन एउटा बिउ हो भने भिजन फुलको रूपमा आउँछ र मिसन यानि एक्सन के हुन्छ? सुवासको रूपमा फैलिन्छ, अनि त्यसले एउटा कम्प्लिट साइकल पुरा गर्छ मिसन। अब हाम्रो जीवनमा, कसैको जीवनमा मिसनै भएन, किनकि मिसनले विकल्पै खोज्दैन। मिसन बन्दुकबाट निस्केको गोली जस्तै हुन्छ, राइट? यसरी बन्दुकबाट निस्केको गोली या हिमालयबाट निस्केको नदी, हिमालयबाट निस्केको नदी के हुन्छ त? कुनै पनि मूल्यमा, कुनै पनि हालतमा ऊ कहाँ पुग्छ? महासागरमा पुग्छ। ऊ कुनै पनि हालतमा कहाँ पुग्छ? महासागरमा पुग्छ। त्यसको विकल्पै हुँदैन। मैले भने तपाईँलाई, खोला कहिल्यै पनि साह्रै गाह्रो भयो, साह्रै लामो भयो यात्रा, नेपालबाट यात्रा गरेको इन्डियामा चाहिँ बङ्गालको खाडीमा मिल्नु पर्ने रहेछ, फेरि बिचमा पासपोर्ट चाहिने हो कि भिजा चाहिने हो कि, फेरि त्यहाँको भाषा बुझिएला बुझिँदैन, त्यहाँ फेरि चाहिँ मौसम चाहिँ हामीहरू कहाँ जस्तो भने साह्रै गर्मी होला भनेर ऊ फर्कन्छ। हुन त सबै हुन्छ नि यो, भाषा बुझ्दैन, मौसम फरक हुन्छ, बीचबीचमा ढुङ्गा भेटिन्छ, ठाउँ ठाउँमा झर्ना जस्तो झर्नुपर्ने हुन्छ। तर ऊ सबै गरेर पनि कहाँ पुग्छ अन्तत? कहाँ पुग्छ रे? महासागरमा। That is the mission. So पहिलो कुरा त यो धरतीमा आइसकेपछि मैले आफूलाई सोध्नुपर्छ, मेरो प्यासन के हो? र दोस्रो कुरा भिजन आफै आउँछ। अनि तेस्रो कुरा अनि म मिसनमा निस्कन्छु। यही हो जिन्दगीको धन्यता, यही हो बाँच्ने कला। Thank you.